हेलो एभ्रिवान, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ CMTV अनि म तपाईँहरूको साथी काजी उपस्थित भएको छु। हेलो फुटबल लभर, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? विश्वकप 2022 कतारमा हुँदैछ, चाँडै अब हाम्रो घर आँगनमा आइरहेको छ, त्यो तपाईँलाई थाहा भएकै विषय हो। यो पल्टको विश्वकप खास हुँदैछ किनकि यो पल्टको विश्वकप एसियामा हुँदैछ। यो पल्टको विश्वकप कतारमा हुने भएसँगै खास हुनेछ किनभने कतार एकदमै गर्मी राष्ट्र, त्यही भएर यो पल्टको वर्ल्ड कप पनि नाेनेम्बर 2022 मा हुँदैछ, जुन चाहिँ नाेनेम्बर 21 देखि 18 डिसेम्बरसम्म हुनेछ, जुन चाहिँ नेपालको मौसम हेर्ने हो भने चाहिँ पौष र माघ महिनामा हुनेछ। र यो पल्टको विश्वकप पनि किन खास हुन्छ भन्दाखेरि विश्वका महत्त्वपूर्ण शक्ति राष्ट्रहरू यसमा सहभागी भएका छन्, जसमध्ये 32वटा राष्ट्रले भिडन्त गर्नेछन् यो महासङ्ग्राममा, जसलाई 8 समूहमा विभाजन गरिएको छ। कुन समूहमा को को रहेका छन् र कुन समूहमा कुन समय नेपाली समयमा कुन टिमले खेल्नेछ भन्ने विषयमा आज तपाईँलाई यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ। कुन समूहमा कुन टोली रहेका छन् र कुन समयमा खेल्दैछन् भन्ने विषयमा आज तपाईँहरूलाई यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। समूह एदेखि समूह एचसम्म गरी 8वटा समूह विभाजन गरेका छन् 32वटा राष्ट्रलाई, जसमध्ये प्रत्येक समूहका टोलीले 3 टोलीसँग दुई दुई खेल खेल्नेछन्, जसबाट उत्कृष्ट भएका 16वटा टिम जानेछन् नकआउट राउन्डमा। आउनु दर्शकवृन्द, आज हामी यो विषयमा बृहत रूपमा छलफल गर्नेछौँ र यो पल्टको शक्ति अथवा यो पल्टको विश्वकप कसले उचाल्छ भन्ने विषयमा महत्त्वपूर्ण टिमको बारेमा पनि आज हामी यस भिडियोमा जानकारी गराउँदैछौँ। र फुटबल लभरहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनमा पनि टच गर्नुहोला ताकि अब आउने नयाँ अपडेट तपाईँले चाँडो हेर्न सक्नुहोस्। भिडियो सुरु गरौँ। अब विश्वकप फुटबलको इतिहास भने सन् 1930मा उरुग्वेबाट सुरुवात भएको पाइन्छ। 2022मा आइपुग्दाखेरि यो 22औं संस्करणको वर्ल्ड कप रहेको छ, जुन कतारमा हुँदैछ। 22औं संस्करणको विश्वकप फुटबल नोभेम्बर 21 देखि सुरु हुन्छ, जुन डिसेम्बर 18सम्म समाप्त हुन्छ। यसपल्टको विश्वकपमा 32 राष्ट्रको सहभागिता रहेको छ, जसलाई विभिन्न 8 समूहमा विभाजन गरिएको छ। समूह चरणका सबै समूहका टोलीले 3 टोलीसँग दुई दुई खेल खेल्नेछन्, जसबाट शीर्ष टोलीले अन्तिम 16मा प्रवेश पाउनेछन्। धेरै खेल दिउँसो र साँझको समयमा हुनेछन्, तर बलियो र रुचाएका देशहरूको खेल भने नेपाली समयअनुसार 12:45मा सुरु हुन्छ। आउनुहोस् दर्शकवृन्द, कुन देश कुन समूहमा रहेको छ सो बारेमा जानकारी लिउँ। समूह ए कतार, इक्वेटर, सेनेगल र नेदरल्यान्ड भिड्नेछन्। त्यस्तै समूह बीमा इङ्ल्यान्ड, इरान, युएस र वेल्स भिड्नेछन्। समूह सीमा अर्जेन्टिना, साउदी अरेबिया, मेक्सिको र पोल्यान्ड रहेका छन्। त्यस्तै समूह डीमा फ्रान्स, अस्ट्रेलिया, डेनमार्क र ट्युनिसिया भिड्नेछन्। त्यसैगरी समूह ईमा भने स्पेन, कोस्टारिका, जर्मनी र जापान रहेका छन्। यो टिमको खेल एकदमै रोमाञ्चक हुनेछ। जर्मनी 2014को विश्वकप विजेता रहेको छ भने कोस्टारिका र जापान पनि कोस्टारिका, जापान र स्पेन पनि विश्वकपका दावेदार राष्ट्रहरू हुन्। समूह एफमा बेल्जियम, क्यानाडा, मोरक्को र क्रोएसिया रहेका छन्। यो क्रोएसिया र बेल्जियम निकै दावेदार रहनेछन् यसपल्टको विश्वकपमा। लागौँ अब समूह जीमा। समूह जीमा निकै खतरा टिम, जुन तपाईँ हामीको एकदम बहुप्रतीक्षाको टिम रहेको छ, ब्राजिल, सर्बिया, स्विजरल्यान्ड र क्यामरुन रहेका छन्। आदरणीय दर्शकवृन्द, ब्राजिल र क्यामरुनको म्याच भने एकदमै भयानक हुनेछ र हामी सबैले जोरदार व्यग्र प्रतीक्षा गरेका टिम पनि ब्राजिल क्यामरुनकै हुन्। लागौँ अब समूह एचमा। समूह एचमा पोर्चुगल, घाना, उरुग्वे र दक्षिण कोरिया रहेका छन्। क्रिस्टियानो रोनाल्डोको टिम पनि यसै समूहमा रहेको छ, पोर्चुगल। अब लागौँ नेपाली समयअनुसार समूह चरणका खेल र नेपाली समय तालिकातर्फ।